बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। संसद सचिवालयले निर्वाचनबाट राष्ट्रिय दलको मान्यता पाउने दलका लागि संसदीय दलको कार्यालय र भौतिक पूर्वाधार व्यवस्थापनको तयारीलाई तीव्र पारेको छ।
सिन्धुलीको हरीहरपुर गढी गाउँपालिकामा हावा र सौर्यको ऊर्जाका माध्यमबाट विद्युत उत्पादन भएको छ। यी लगायतका समाचार लिएर हामी उपस्थित भएका छौँ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालबीच नयाँ सरकार गठनबारे छलफल, पार्टी एकता र राष्ट्रिय सभा सदस्य निर्वाचनबारे विमर्श। समानुपातिकतर्फको मतगणना अन्तिम चरणमा ५ वटा दलले मात्र 3% थ्रेसहोल्ड कटाउने निश्चित। हावा र सौर्य ऊर्जाबाट बत्ती बल्दा उज्यालो भयो सिन्धुलीको हरीहरपुर गढी गाउँ। हावा र सौर्यको संयुक्त प्रविधिमा 227 किलोवाट विद्युत उत्पादन। यमनी हुथी विद्रोहीलाई इरानले हतियार दिने गरेको अमेरिकाको दावी, मध्यपुर्वमा हिंसा भड्काउन खोजेको आरोप। र एसीसी अन्डर 16 इर्स्टन रिजन क्रिकेट प्रतियोगिताको सेमीफाइनलमा नेपालले मलेसियासँग प्रतिस्पर्धा गर्ने।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच नयाँ सरकार गठन र पार्टी एकता प्रक्रियाका विषयमा छलफल भएको छ। दुई शीर्ष नेताबीच आज राजधानीको बानेश्वर स्थित व्यवसायी अजय सुमार्गीको निवासमा भएको गोप्य भेटमा सरकार विस्तार, पार्टी एकता र राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेशबारे छलफल भएको एमाले अध्यक्ष ओलीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। चुनावमा वाम गठबन्धनले बहुमत ल्याएपछि पहिलो पटक भएको भेटमा राष्ट्रिय सभा निर्वाचनका विषयमा अवरोध गरी नयाँ सरकार गठनमा प्रधानमन्त्री शेरबहादुर देउवाले अवरोध पुर्याएको भन्दै दुवै नेताले सरकारको आलोचना समेत गरेका छन्। कंग्रेसले राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश प्रमाणीकरणपछि मात्र नयाँ सरकार गठन प्रक्रिया अघि बढ्ने बताएको छ। राष्ट्रिय सभा निर्वाचनपछि मात्र संसदले पूर्णता पाउने भनेर कंग्रेसले संवैधानिक जटिलता थप्न र सत्ता लम्ब्याउन खोजेको आरोप दुवै नेताको छ। कामचलाउ सरकारले राजनीतिक नियुक्ति र सरुवा बढुवा गरेको भन्दै दुवै नेताले प्रधानमन्त्री देउवाको आलोचना समेत गरेका छन्। छलफलमा प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन समानुपातिक सफलतापूर्वक सम्पन्न भएको र वाम गठबन्धन परिणाममुखी भएको निष्कर्ष निकालिएको बताइएको छ। यस्तै सरकार गठन र पार्टी एकतालाई सफलतापूर्वक सम्पन्न गर्नुपर्ने निष्कर्ष निकाल्दै पार्टी एकतालाई बलियो बनाएर लैजाने समझदारी भएको पनि दाहालको सचिवालयले जनाएको छ। राष्ट्रिय सभा निर्वाचन अध्यादेशको विषयलाई लिएर राष्ट्रपति र प्रधानमन्त्री कार्यालयबीच विवाद देखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेशमा सहमति खोज्न प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिएको भोलिपल्ट सरकार पक्षले राष्ट्राध्यक्षले अध्यादेश रोक्न नमिल्ने बताएको छ। कानून मन्त्री यज्ञबहादुर थापाले सरकारले सिफारिस गरेको अध्यादेश संवैधानिक दृष्टिबाट राष्ट्रपतिले रोक्न नमिल्ने दावी गर्नुभयो। उहाँले अध्यादेश जारी गरी नयाँ सरकार गठन र संसद बैठक बोलाउने मार्ग खुल्ला गर्न राष्ट्रपतिलाई सरकार तर्फबाट आग्रह गरिएको जानकारी दिनुभयो। प्रधानमन्त्रीका स्वकीय सचिव केशवराज जोशीले राष्ट्रपतिले आफ्नो सत्ता लम्ब्याउन अध्यादेश रोकेको आरोप लगाउनुभयो।
जति छिटो उहाँले लाल मोहर लगाइदियो, उसमा चाहिँ प्रमाणित गरिदियो, त्यति छिटो सरकार विस्थापित हुन्छ र उहाँले आफ्नो सत्ता लम्ब्याइदिनु भएको छ। किन भन्दा यो संविधान बमोजिम नयाँ निर्वाचन भइसकेपछि प्रधानमन्त्रीको निर्वाचन हुन्छ, राष्ट्रपतिको निर्वाचन हुन्छ, सभामुखको निर्वाचन हुन्छ, सबैको निर्वाचन हुन्छ। त्यसैले जति ढिलो प्रधानमन्त्रीको निर्वाचन हुन्छ त्यति छिटो राष्ट्रपतिको निर्वाचन पनि रोकिन्छ। सत्ता लम्ब्याउनु उहाँले खोजिदिनु भएको छ। जसले रोक्यो, जसले कानुन रोकेर नयाँ सरकार बनाउन रोकिरहेको छ, त्यो उहाँले सत्ता लम्ब्याउन खोजिरहनु भएको छ कि छिटो प्रमाणित गरिदियो र म छिटो चाहिँ यहाँबाट जान्छु भन्ने सरकारले सत्ता लम्ब्याउन खोजेको प्रश्न हुँदैन।
राष्ट्रपति कार्यालयले भने सरकारले पठाएको अध्यादेशमा केही दलहरूको असहमति रहेकाले अध्ययन भइरहेको बताएको छ। संविधानमा राष्ट्रपति कार्यालयले अध्यादेश फिर्ता पठाउन सक्ने व्यवस्था छ। राष्ट्रिय सभा निर्वाचन सम्बन्धी विधेयकमा संसदमा राजनीतिक सहमति नभएपछि सरकारले अध्यादेश राष्ट्रपति समक्ष पठाएको थियो। सरकारी अध्यादेशप्रति नेकपा एमाले र माओवादी केन्द्रले विरोध जनाउँदै आएका छन्। हिजो मात्र राष्ट्रपति भण्डारीले प्रधानमन्त्री देउवालाई शीतल निवासमै बोलाएर अध्यादेशमा दलीय सहमति खोज्न वा फिर्ता लिन आग्रह गर्नुभएको थियो। निर्वाचन सम्बन्धी कानूनको अभावमा चुनावको परिणाम आउनै लाग्दा समेत राष्ट्रिय सभा निर्वाचनबारे अन्यल कायमै छ, जसका कारण संसदको पूर्णता र नयाँ सरकार गठनका विषयमा समेत दलहरूबीच विवाद देखिएको छ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचन अन्तर्गत प्रतिनिधि सभाको समानुपातिक तर्फको मतगणना सकिने लाग्दा संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय दलको संख्या 5मा सीमित हुने भएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार प्रतिनिधि सभामा समानुपातिकतर्फ 3% थ्रेसहोल्ड कटाएका 5 पार्टी मात्र राष्ट्रिय दल बन्ने देखिएको छ। मतगणनाको पछिल्लो परिणाम अनुसार नेकपा एमाले, नेपाली कंग्रेस, माओवादी केन्द्र, संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी मात्रै राष्ट्रिय दल बन्ने भएका छन्। राष्ट्रिय दल प्रत्यक्षमा कम्तीमा 1 सिट र समानुपातिकमा सदर मतको 3% कटाउनु पर्ने हुन्छ। निर्वाचनमा खसेको कुल 1,05,87,521 मध्ये सदर मतको 3% पुर्याउन कम्तीमा 3,15,000 मत ल्याउनु पर्दछ। नपुर्याउने दलको मत भन्ने समावेश गरिने छैन। समानुपातिक तर्फको मतगणना आजै अबेरसम्म सम्पन्न गरिसक्ने आयोगले जनाएको छ। समानुपातिकतर्फ 4 देखि 5% हाराहारीमा मत बदर हुने अनुमान आयोगले गरेको छ। अहिलेसम्मको गणनामा नेकपा एमाले पहिलो स्थानमा देखिएको छ। यस्तै नेपाली कंग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा रहेका छन्। यसैगरी संघीय समाजवादी फोरम नेपाल चौथो र राजपा नेपाल पाँचौं स्थानमा रहेका छन्। समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुगेको र आजै अन्तिम परिणाम आउन सक्ने निर्वाचन आयोगले जनाएको छ। वाम गठबन्धनको स्पष्ट बहुमतसँगै मुलुकमा 41औं प्रधानमन्त्री चयनका लागि आन्तरिक गृह कार्य सुरु भएको छ। लामो राजनीतिक संक्रमण अन्त्यपछि बन्न लागेको सरकारसँग राजधानीका बासिन्दाले भने राजनीतिक स्थायित्व र समृद्धि चाहेका छन्।
अबको केही दिनभित्रै मुलुकले 41औं प्रधानमन्त्री पाउनेछ। लामो राजनीतिक संक्रमणको अन्त्यपछि आउन लागेको नयाँ सरकारबाट नागरिकले आर्थिक विकास र सुशासनको अपेक्षा गरेका छन्। 7 दशक यता मुलुकमा बनेका कुनै पनि सरकारले पूरा कार्यकाल अर्थात् 5 वर्ष काम गर्न पाएका छैनन्। त्यसैले पनि नागरिकहरू स्थिर सरकार मार्फत मुलुकले विकासको गति लिएको हेर्न प्रतीक्षारत छन्।
आशा जनताले मारिसकेका थिए, फेरि अलिकति आशा पलाएको देखिन्छ। त्यसकारणले इमान्दारपूर्वक संविधान लागू गर्नेदेखि काफी हुन्छ। इमान्दारपूर्वक संविधान लागू गर्नु भनेको नै अहिले आउने संविधान भनेकै विकास निर्माणदेखि लिएर सारा कुराका छन्, जनताका इच्छा आकांक्षा कुराहरू जति पनि छन् यी सबै कुरा सम्बोधन गरिनुपर्छ।
धेरै ठूला विकास निर्माणका आश्वासन होइन, दैनिक जनजीवनमा प्रत्यक्ष प्रभाव पार्ने गरी विकासको अनुभूति हुनुपर्ने राजधानीका बासिन्दाको अपेक्षा छ।
विकास गरिदियोस्, ससाना हामीभन्दा निम्न स्तरका मान्छेहरू पनि छन् होइन, उनीहरूको समस्या पनि बुझिदिने, जसरी हुन्छ आफ्नो देश विकासको प्रगतितिर लाग्ने होइन। अहिलेसम्म कति पिछडिएर कतिसम्म ऊ आयो विकास होला, ऊ आयो विकास होला, उस्ताको उस्तै हो कि होइन भन्नु त। अनि त्यही भएर हामी चाहिँ अबदेखि यस्तो नभएर अब राम्रो प्रगतिको विकास हुँदै जाओस् भन्ने हाम्रो चाहना छ।
पहिला जस्तो नहोस्, फेरि पनि अब 5 वर्षसम्मको लागि राम्रो बाटोघाटो पनि होस्, धुलो धुवा नहोस् होइन। जेसुकै भए पनि ग्यासहरूको सर्टेज पहिला जस्तो नहोस्। जहाँ जहाँ जे जे उहाँहरूले गर्छु भन्नुभएको छ त्यो योजनाहरू उहाँले सफल गर्न सक्नुहोस्।
पछिल्लो पटक 2056 सालमा नेपाली कांग्रेसलाई प्रष्ट बहुमत दिएका जनताले यस पटक वाम गठबन्धनलाई प्रत्यक्षतर्फ 2/3 सिटमा जिताएका छन्। राणा शासनकाल यताका कुनै पनि सरकारले 5 वर्ष काम गर्न नपाएका कारण पनि विकास र समृद्धितर्फको यात्राका लागि अब मुलुककै प्राथमिकता हुनुपर्ने आम अपेक्षा देखिन्छ। भूकम्प गएको करिब 3 वर्ष पुग्न लागिसक्यो। नागरिकका टहरा मात्रै होइन, देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार पनि अहिलेसम्म पुनर्निर्माण हुन सकेको छैन। नयाँ सरकारका लागि राजनीतिक स्थिरता र सुशासन जति प्राथमिकता पर्नुपर्छ त्यसभन्दा बढी भूकम्पपछिको पुनर्निर्माण पर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ डीपी उपाध्याय, काठमाडौँ।
संसद सचिवालयले निर्वाचनबाट राष्ट्रिय दलको मान्यता पाउने 5 राजनैतिक दलका लागि संसदीय दलको कार्यालय र भौतिक पूर्वाधार व्यवस्थापनको तयारीमा जुटेको छ। अघिल्लो संसदमा 31 दलका लागि कार्यालय र कर्मचारी व्यवस्थापन गरेको सचिवालयले यसपालि 5 दलका लागि मासिक खर्च पनि कम भए पुग्ने जनाएको छ। निर्वाचन परिणामबाट नेकपा एमाले, नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीले मात्रै राष्ट्रिय दलको मान्यता प्राप्त गर्ने देखिएपछि सचिवालयले संसदीय दलको कार्यालय र भौतिक पूर्वाधारको तयारी थालेको हो। प्रमुख तीन दल एमाले, कंग्रेस र माओवादी केन्द्रले यसअघि प्रयोग गरेकै कार्यालय पाउने भएका छन्। समाजवादी फोरम र राजपाका लागि नयाँ स्थानमा कार्यालय दिने तयारी सचिवालयको छ।
जुन जुन दलका कार्यालयहरू खोलिएका थिए तिनै कार्यालयहरूलाई नै हामीले म्यानेज गर्दैछौँ र त्यसमा चाहिँ अब त्यहाँ केही अलिकति चाहिँ थप मर्मत सम्भार गर्नुपर्ने अवस्था देखिएमा त्यो चाहिँ गर्ने कुरा चाहिँ चलिराखेकै छ। र अर्को कुरा चाहिँ 31 दलहरूमा अहिले जम्मा 5 दल मात्र संसदीय दलको कार्यालय रहने अवस्थामा चाहिँ आउनुभएको छ।
निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भएको 30 दिनभित्र संसदको संयुक्त बैठक बोलाउने व्यवस्था संविधानमा छ। दलको कार्यालय, प्रमुख सचेतक तथा सचेतकहरूको कार्यकक्ष लगायत पूर्वाधार व्यवस्थापन जुटेको संसद सचिवालयले बैठक बस्ने बेलासम्म राष्ट्रिय मान्यता प्राप्त गर्दै सबै पार्टीलाई संसदीय दल उपलब्ध गराउने बताएको छ। अघिल्लो संसदमा 31 दलको संसदीय दलका लागि मासिक 30 देखि 40 लाखसम्म खर्च हुने गरेको थियो। अब भने मासिक 7 देखि 9 लाख खर्च हुने अनुमान सचिवालयको छ। नेपाल प्रहरीलाई सरकारले हरेक वर्ष 30 अरब रुपियाँ भन्दा बढी बजेट निकासा गर्छ। मासिक तलब सुविधा बाहेक भौतिक स्रोत साधनका लागि पनि राज्यको बजेट छुट्याइएको छ। तर त्यतिले पनि नपुगेर प्रहरीका प्रमुख कार्यालयदेखि सुरक्षा चेक पोइन्टहरू समेत निजी कम्पनीका विज्ञापनहरूले भरिएका छन्।
यो दरबार मार्ग स्थित महानगरीय प्रहरी वृत्त डीएसपी को नेतृत्वमा रहने प्रहरी कार्यालयको यो भव्य भवन 4 करोड रुपियाँ भन्दा बढीको लगानीमा बनेको 1.5 वर्ष मात्रै भएको छ। तर प्रहरी कार्यालयको नाम राखिएको यो बोर्डमा कुनै व्यापारिक कम्पनीको नाम छ। सँगैको ट्राफिक प्रहरी कार्यालयको हालत पनि उस्तै। करोडौंको भवन तर बोर्ड भने कुनै बैंकले राखिदिएको छ। फोन नम्बर समेत कुनै कम्पनीको। नागरिकले सम्पर्क यो निजी कम्पनीमा गर्ने कि प्रहरी कार्यालयमा छुट्याउनै मुस्किल छ।
कुनै पनि सार्वजनिक सरकारका विषयहरूमा काहीँ कुनै पनि संस्थाहरूसँग पार्टनरसिपको अवधारणामा, पुलिस पब्लिक पार्टनरसिपको अवधारणा अनुसार त्यस्ता चाहिँ स्रोत साधनहरूको पनि चाहिँ प्रहरीलाई सहयोग प्राप्त हुने गर्छ।
मुख्य सहरमा रहेको प्रहरी कार्यालयको बोर्ड मात्रै होइन, सुरक्षा जाँचको समयमा प्रयोग हुने सामान्य बोर्ड समेत रेस्टुरेन्टले बनाइदिनु पर्ने अवस्था छ। सुरक्षा जाँच जस्तो महत्त्वपूर्ण स्थानदेखि कार्यालयसम्म राखिएका प्रहरीको बोर्ड निजी कम्पनीको विज्ञापन गर्ने माध्यम बनेका छन्।
अब तत्काल हेर्दाखेरि केही पैसा आयो, केही होर्डिङ बोर्ड बनाइयो, तत्काल राहत जस्तो देखिन्छ। त दुर्गामी हिसाबले त कुनै व्यापारिक संस्थाको प्रचार प्रसार गरिदिने काम प्रहरीले गरिरहेको छ नि त। ती कामहरू झट्ट हेर्दा राम्रो देखिन नै गर्नुहुन्न।
नेपाल प्रहरी शान्ति सुरक्षा दिने महत्त्वपूर्ण सुरक्षा संगठन हो। विज्ञापनका नाममा विभिन्न व्यापारिक संस्थासँग हुने सम्बन्धले प्रहरीको काम र संवेदनशीलता प्रभावित नबनोस्। नेपाल प्रहरी जस्तो 60 वर्षभन्दा लामो गौरवमय इतिहास बोकेको सुरक्षा संगठनले होर्डिङ बोर्ड जस्तो सामान्य वस्तु समेत कुनै व्यावसायिक संस्थासँग माग्नु अशोभनीय देखिन्छ। यसैले यदि प्रहरीसँग स्रोत साधनको कमी भएकै कारण त्यस्ता गतिविधि भएका हुन् भने सरकारले बेलैमा ध्यान दियोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
भूकम्प गएको 31 महिना बितिसक्यो, तर भक्तपुरका 27,600 भूकम्प पीडित मध्ये 4,700ले मात्र सरकारी अनुदान लिएर घर बनाउन सुरु गरेका छन्।
भक्तपुर जेला टोलका कृष्णराज त्योछिन 31 महिना अगाडि गएको भूकम्पले भत्काएको घरको भग्नावशेष पन्छाउन व्यस्त हुनुहुन्छ। आर्थिक अभाव र सरकारी अनुदानमा ढिलाइका कारण अस्थायी टहरामा बास बस्नुभएका त्योछिन आफूले चुनेर पठाएका जनप्रतिनिधिले पुनर्निर्माणमा सहयोग गर्नेमा आशावादी हुनुहुन्छ। एकमुष्ट 3 लाख रुपियाँ सरकारी अनुदान र 25 लाख रुपियाँसम्मको सहुलियत ऋणको व्यवस्था मिलाउन जनप्रतिनिधिलाई त्योछिनले आग्रह गर्नुभएको छ।
25 लाखको लोन दिनु भन्नु भएको थियो उनीहरूले। अब यो चाहिँ तत्काल दिनु पर्यो। अब पुनर्निर्माण छिटो सकेसम्म जनताहरूले छिटो गर्न सक्ने ऊ मिलाएर नेपाल सरकारले त्यस्तो व्यवस्था गरिदिनु पर्यो।
यस्तै भक्तपुर चोर्चा टोलमा पनि बल्ल भूकम्पको भग्नावशेष हटाउन थालिएको छ। आफूले मत दिएर पठाएका जनप्रतिनिधिसँग निर्माण सामग्रीको सहज बजार व्यवस्थापनका लागि समेत पीडितहरूले आग्रह गरेका छन्।
भूकम्प पीडितलाई चाहिँ राहत चाहिने दिएको चाहिँ धेरै ढिलो दिएको चाहिँ थोरै थोरै मात्र दियो, पुगेको छैन। अब चाहिँ यो पुनर्निर्माणको लागि चाहिँ अब थप दिने भनेको त्यो 25 लाख छैन, एकमुष्ट चाहिँ त्यो पाउनै पर्छ।
आर्थिक अभाव र जग्गाको बहुस्वामित्व लगायतका समस्याले भक्तपुरका अधिकांश भूकम्प पीडितलाई पुनर्निर्माणमा समस्या भएको छ।
अब बन्ने सरकारले भूकम्प पछिको पुनर्निर्माणमा भइरहेको ढिलाइलाई तत्काल सम्बोधन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
प्रसङ्ग फेरि पनि भूकम्प पीडितहरूकै समयमा राहत र पुनर्स्थापना नहुँदा काभ्रेका अधिकांश भूकम्प पीडित अहिले पनि जस्ताको टहरामै बस्न बाध्य छन्। संघीय संरचनाको निर्वाचन भएर नयाँ सरकार बन्ने तयारी भइरहेका बेलामा भूकम्प पीडितहरूले पनि अब बन्ने सरकारले आवास निर्माणमा पहल गर्छ कि भन्ने आशा गरेका छन्।
भूकम्प गएको 3 वर्ष पुग्न लाग्दा पनि बासको व्यवस्था गर्न नसक्दा भूकम्प पीडित परिवारले जस्ताको टहरामै रात बिताउनु पर्यो। अब बन्ने सरकारले नयाँ घर बनाउने भूकम्प पीडित परिवारका लागि सहज तरिका अपनाएर भए पनि छाना मुनि बस्ने व्यवस्था गरोस् भन्ने उनीहरूको अपेक्षा छ। सरकारले भूकम्प पीडितका लागि थप अनुदानको व्यवस्था नगर्ने हो भने 3 लाख अनुदानको भरमा घर बन्न सक्ने अवस्था छैन।
पहिलो किस्ता धेरैले पाएका छन्, कतिले त अब अझै पनि सम्बोधन हुन सकेका छैन। गुनासो फारम भर्ने क्रमहरू चाहिँ भइरहेका छ र पैसा पाउनेले पनि घर बनाउन सक्ने अवस्था छैन।
कार्तिक मसान्तसम्ममा पहिलो किस्ता रकम लिइसकेकाले पुस मसान्तसम्म दोस्रो र आगामी असार मसान्तसम्म तेस्रो किस्ता लगिसक्नुपर्ने र 2075 सालसम्म सबै निजी आवास बनिसक्नुपर्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समय अवधिको बाध्यताले धेरैले घर बनाउन थालेको पुनर्निर्माण जिल्ला समन्वय समितिका अधिकारीको दावी छ।
जनताले पनि के सोच्यो भने 5 वर्षभित्रमा जहिले पनि घर बनायो हुन्छ भइहाल्छ भन्ने कुराहरू हो। अब जब पछि होइन हाम्रो निजी आवास 2 वर्ष हो भन्ने कुरा थाहा पाएपछि अनि उहाँले चाहिँ अहिले भर्खर बनाउन सुरु गर्नुभएको छ।
भूकम्प पीडितलाई छिटो घर बनाउने उर्दी जारी गरे पनि सरकारले अनुदान रकम वितरणमै ढिलाइ गरेको छ, जसका कारण तोकेको समयमा निजी आवास बन्ने र भूकम्प पीडित परिवारलाई आउने वर्षा अघि छाना मुनि पुर्याउने सपना चुनौतीकै रूपमा देखिएको छ। कान्तिपुर समाचारका लागि काभ्रेबाट रमा दाहालको रिपोर्ट।
प्रतिनिधि र प्रदेशसभाको निर्वाचन सकिए लगतै जनकपुरधाममा धार्मिक पर्यटकको संख्यामा वृद्धि भएको छ।
प्राचीन मिथिलाको राजधानी जनकपुर धामका ऐतिहासिक एवं धार्मिक धरोहर जानकी मन्दिर, राम मन्दिर, विवाह मण्डप, जनक मन्दिर लगायतका मठ मन्दिरहरूमा पूजा दर्शन गर्न आउने श्रद्धालुहरूको संख्यामा वृद्धि भएको हो। पौराणिक तथा ऐतिहासिक रूपमा प्रख्यात हिन्दूहरूको आस्थाको केन्द्र जनकपुर धामलाई धार्मिक पर्यटकीय नगरीको रूपमा विकास गर्नुपर्ने श्रद्धालु भक्तजनको माग छ।
हिन्दू धर्म र संस्कृतिको रक्षाको लागि यो जुन जनकपुर रामजानकी जुन मन्दिर छ र यहाँको चाहिँ पुरानो खालको जुन संस्कृति र कला छ, यसलाई जगेर्ना गर्नको लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरबाट पनि ठूलो पदमी हुनुपर्छ।
52 कुटी 72 कुण्डको सहरको रूपमा प्रख्यात जनकपुर धामका मठ मन्दिर र पोखरी सरोवर अहिले जताततै अतिक्रमणको चपेटामा परेका छन्। सरोवरहरूको सौन्दर्यकरण, सरसफाई, बाटोघाटो र बासको उचित व्यवस्था गर्नुपर्नेमा स्थानीयको जोड छ।
मन्दिर जस्तो कुरालाई राम्रोसँग अब हेरविचार गर्नु पर्यो, सहयोग गर्नु पर्यो, सरकारले राम्रो गर्नु पर्यो नि।
प्रतापी राजा जनक भनेर जुन हामीले इतिहासमा पढेका छौँ, त्यो कुरा चाहिँ वास्तवमा अहिले यहाँको विकास हेर्दाखेरि यो सबै कुरा सरकारले बिर्से जस्तो लाग्छ। यसको बाटोघाटोदेखि लिएर सरसफाइदेखि लिएर आउने मान्छेहरूलाई बस्ने खानेको सबै कुराको सुविधा हुनु पर्यो।
रामायणकालीन आख्यान अनुसार यहाँको माटोमा जानकी उत्पन्न भएर बाल क्रीडा गर्नु, रामले शिवधनुष उचालेर भाँच्नु, राम र जानकीको विवाह जस्ता प्रसंगले वैदिक कालदेखि नै मिथिला दर्शनीय बनेको छ। विभिन्न विद्वान विदुषीद्वारा शास्त्रार्थ सुविख्यात 6वटा पूर्वीय दर्शन मध्ये 4वटाको रचना यसै क्षेत्रमा भएको धार्मिक विश्वास रहँदै आएको छ। जनकपुरबाट अनिल मिश्र र बिर्खेश यादवको रिपोर्ट।
संखुवासभा सदरमुकाम खाँदबारीमा खानेपानीको अभाव छ। संखुवासभाकै मकालु गाउँपालिका स्थित सिमाली खोलाबाट दैनिक 23 लाख लिटर पानी आउँछ। सिमाली खोलाबाट 35 किलोमिटर तल रहेको चिचिला गाउँपालिकाको कुवापानीमा बनेको ट्रिटमेन्ट प्लान्टसम्म प्रति सेकेन्ड 27 लिटरका दरले पानी आउने गरेको छ। 24 घण्टामा 23,32,800 लिटर पानी एक वर्षदेखि आइरहेको भए पनि सदरमुकामका उपभोक्ताले भने पर्याप्त पानी पाएका छैनन्। सदरमुकाम खाँदबारीमा 2 दिन बिराएर मात्रै खानेपानी आउने गरेको छ।
हामीले यी चिलादेखि चाहिँ यो वितरण प्रणाली सुरु हुन्छ र वितरण लाइनहरू चाहिँ चलिरहेछ। हामी चाहिँ आजको मितिमा चाहिँ 27 लिटर प्रति सेकेन्ड पानी अहिले वितरण गरिरहेको छौँ खाँदबारी नगरपालिकाले।
खाँदबारीको दुईटा ट्याङ्कीमा पानी चाहिँ झारेर खुवाउनु सकिएको थियो। अहिले चाहिँ 6-7 एलपिएस भन्दा बढी पानी चाहिँ जानु सकेको छैन फिल्टर गर्दाखेरि। त्यो भएकोले गर्दाखेरि हाम्रो त्यो उपभोक्ताहरूलाई पानीको चाहिँ उपलब्धता गराउनु एउटा समस्या भएको हो।
आयोजनाले खाँदबारीको 1 देखि 9 नम्बर वडा, चिचिला र कुवापानी बजारका 3579 उपभोक्तालाई खानेपानी वितरण गर्ने जनाएको छ। तर खानेपानी वितरण प्रक्रिया व्यवस्थित नहुँदा सदरमुकामका उपभोक्ताले अभाव झेल्नु परेको छ।
अब पालो अर्थ र विकास समाचारको। सिन्धुलीको हरीहरपुर गढी गाउँपालिकामा हावा र सौर्य ऊर्जाका माध्यमबाट विद्युत उत्पादन गरिएको छ। नौलो प्रविधिबाट गाउँमा सहज विद्युत उपयोग गर्न पाएपछि स्थानीय बासिन्दा हर्षित भएका छन्।
सिन्धुलीको हरिहरपुर गढी गाउँपालिकामा चिसापानी वायु तथा सौर्य ऊर्जा मिश्रित मिनी ग्रिडबाट 35 किलोवाट बिजुली निकालिएको छ। वायु ऊर्जाबाट 20 र सौर्य ऊर्जाबाट 15 किलोवाट बिजुली उत्पादन भएपछि यहाँका 85 घर परिवारले सहज रूपमा विद्युत उपयोग गर्न पाएका छन्।
अहिले धेरै सुविधा भएको छ सर। बिजुली बत्तीबाट चाहिँ टिभीहरू राखेको छ हैन, अब त्यही बत्तीबाटै रेडियोहरू बजाएको छ, मोबाइल चार्ज गर्न पाएको छ।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र एसियाली विकास बैंकको सहयोगमा 1,89,98,000 लागतमा परियोजना निर्माण गरिएको हो। खेर गइरहेको हावाको सदुपयोग गर्दै बिजुली निकालिएपछि यस क्षेत्रका बासिन्दामा उत्साह छाएको छ।
सुक्खा हुने, शीत पर्न नदिने, अनि यो एलर्जी भएको थियो पहिला यो हावा, अहिले चाहिँ यो औषधिकै रूपमा काम गरेको छ यो हावाले। धेरै यो हावाले चाहिँ उज्यालो पनि दियो, अहिले चाहिँ राम्रो भएको छ अहिले चाहिँ।
2 वर्ष अघि मकवानपुरको बागमती गाउँपालिका भारलेनीका 131 घरधुरीका बासिन्दाले यसरी नै वायु र सौर्य ऊर्जाका माध्यमबाट बिजुली बालेका थिए। कान्तिपुर समाचारका लागि हेटौँडाबाट बालकृष्ण अधिकारीको रिपोर्ट।
वैकल्पिक ऊर्जाको मुख्य स्रोत मानिएको सौर्य ऊर्जा प्रणाली अहिलेसम्म देशभर 40 मेगावाट जडान भएको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले जनाएको छ। केन्द्रले देशैभरि घरायसी, संस्थागत र मिनी ग्रिडमा जोड्ने गरी कुल 40 मेगावाट सौर्य विद्युत उत्पादन क्षमता जडान भएको जनाएको हो। त्यसैगरी हावा र सौर्यको संयुक्त प्रणाली प्रविधिमा 227 किलोवाट क्षमताको प्रणाली जडान भएको पनि केन्द्रले जनाएको छ।
सोलर होम सिस्टम, संस्थागत सोलर र सोलर मिनिग्रिड गरेर झन्डै 40 मेगावाट बराबरको चाहिँ बिजुली जेनेरेट भइरहेको छ सोलरबाट भने अहिले हामीले 2-4 वर्षदेखि चाहिँ सोलर र वायुको चाहिँ विभिन्न ठाउँमा, जस्तो अस्ति भर्खरै हामीले सिन्धुलीको हरिहरपुरमा एउटा चाहिँ 35 किलोवाट, त्यसै गरी भोर्लेनीमा 2 वर्ष अगाडि होइन, यो चाहिँ मकवानपुरमा, त्यसै गरी जुम्लाको तातोपानीमा होइन, त्यसपछि अछामको कमल बजार, सुर्खेतको तात्रा, त्यसै गरी बझाङको पाराकासे लगायत ठाउँहरूमा चाहिँ करिब 9-10 वटा ठाउँहरू गरेर झन्डै 230 किलोवाटको चाहिँ सोलर विन्डका सिस्टमहरू चाहिँ जडान गरिएका छन्।
केन्द्रीय प्रसारण लाइन नपुगेका स्थानहरूमा विकल्पका रूपमा ससाना सौर्य तथा वायु ऊर्जाका प्रणाली जडान हुने गरेका छन्। लोड सेडिङको अन्त्यसँगै पछिल्लो समय शहरी क्षेत्रमा भने सौर्य ऊर्जा प्रणाली जडान गर्नेको संख्या घट्दै गएको छ। पूर्वी पहाडी जिल्लामा व्यावसायिक उत्पादन हुने अलैँचीको उत्पादन बढाउन र बजारीकरणलाई प्रवर्धन गर्न कृषि विकास मन्त्रालयले अलैँची नीति मन्त्री परिषदमा पठाएको छ। नीति पास भएमा अलैँचीको बजार विस्तार र किसानलाई उचित मूल्य प्राप्त हुने कृषि विकास मन्त्रालयको दावी छ। विश्व बजारमा सबैभन्दा बढी मूल्यमा बिक्री भइरहेको अलैँचीको निर्यात अहिले एक तिहाईले घटेको छ। अहिले अलैँची प्रति किलो 700 देखि 1000 रुपैयाँमा बिक्री भइरहेको छ। अलैँची नीति पास भई उत्पादनदेखि बजारीकरणसम्मका समस्या समाधान हुने कृषि विकास मन्त्रालयले जनाएको छ।
उत्पादकहरू सबैको चाहना अनुसार चाहिँ यसमा प्रयोजन गरिएको छ। यसमा चाहिँ उत्पादन गर्नको लागि चाहिँ कसरी चाहिँ सहयोग गर्ने, यसका रोगहरू चाहिँ सुर्के फुर्के रोगहरू भन्छन् नि, छिर्के फुर्के रोगहरू, यी रोगहरूलाई निराकरण कसरी गर्ने, अनि अर्को कुरा चाहिँ उत्पादित वस्तुलाई चाहिँ बजारमा कसरी पुर्याउने। हेर्नुहोस् त, हाम्रो 2600, 3000, 3500 किलोको अलैँची चाहिँ घटेर कति आएको छ, 900, 1200मा आइरहेछ। यसलाई चाहिँ हाम्रो गुणस्तर सुधार गरेर चाहिँ फेरि त्यसमा कसरी पुर्याउने, यी तमाम कुराहरू यसमा छ।
ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, पाँचथर, इलाम, तेह्रथुम, खोटाङ, उदयपुर लगायतका जिल्लामा अलैँचीको व्यावसायिक खेती हुने गरेको छ। मुलुकभित्र वार्षिक 10,000 टनको हाराहारीमा अलैँची उत्पादन हुने गरेको छ। अलैँची सबैभन्दा बढी निर्यात हुने कृषि उपज हो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सबै बालबालिकालाई विद्यालय शिक्षाको पहुँचमा पुर्याउन के गर्नु पर्ला? ए सरकारी सहयोग बढाऊ, बी सामुदायिक सक्रियता र सी अभिभावकको आर्थिक अभिवृद्धि। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारी सहयोग बढाउमा 41%, बी सामुदायिक सक्रियतामा 26% र सी अभिभावकको आर्थिक अभिवृद्धिमा 33%। अब जनमतमा आजको प्रश्न। आज हाम्रो प्रश्न छ, अलैँचीको बजार प्रवर्धन गर्न के गर्नु पर्ला? ए नीतिगत स्पष्टता, बी नयाँ बजारको खोजी र सी गुणस्तरमा ध्यान देऊ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानले यमनको हुथी विद्रोही संगठनलाई हतियार दिने गरेको तथ्य प्रमाण अमेरिकाले फेला पारेको छ। संयुक्त राष्ट्रसंघका लागि अमेरिकी राजदूत निकी हेलीले हुथी विद्रोही संगठनलाई इरानले ब्यालिस्टिक मिसाइल दिएको प्रमाण फेला पारेको बताउनु भएको हो। हुथी विद्रोहीले आक्रमण गरेका हतियारका टुक्राहरूलाई संकलन गर्दा निरीक्षण गर्दा हतियार इरानले दिएको तथ्य फेला परेको हेलीको दावी छ। हेलीले इरानले अन्तर्राष्ट्रिय कानून विपरीत हुथी संगठनलाई हतियार दिएर मध्यपूर्वमा हिंसा भड्काउन खोजेको आरोप पनि लगाउनुभयो। उहाँले मध्यपूर्वमा इरानको बढ्दो प्रभाव रोक्न अन्तर्राष्ट्रिय समुदाय समन्वय गरेर अघि बढ्नुपर्ने बताउनुभयो।
हिउँद सुरु भएसँगै राजधानीमा प्रदूषण बढ्न थालेको छ। सवारी साधनबाट निस्कने धुवासँगै सुक्खायामका कारण सडकमा अत्याधिक धुलो उड्न थालेपछि केही साता यता काठमाडौँको वायु प्रदूषणमा वृद्धि आएको हो।
हिउँद सुरु भएसँगै राजधानीवासीलाई धुलोले फेरि अत्याउन थालेको छ। सडकमा उड्ने धुलोको सास्ती त छँदैछ, राजधानीमा दैनिक गुड्ने मापदण्ड विपरीतका सवारी साधनको धुवाले समेत वायु प्रदूषण बढाउने गरेको छ। मानव स्वास्थ्यका लागि हानिकारक मानिने पार्टिकुलर म्याटर 2.5 वर्षातमा 40 माइक्रोग्राम प्रति घनमिटर हुने गरे पनि हिउँद सुरु भएसँगै 60 भन्दा माथि पुगेको छ।
तथ्याङ्क हेर्दाखेरि चाहिँ बिस्तारै अब बढ्दो क्रममा हो कि जस्तो देखिन्छ। PM 2.5 को भ्यालु चाहिँ हाम्रो मापदण्डभन्दा केही बढिरहेको अवस्था चाहिँ पाइएको छ।
काठमाडौँमा बिहान 6 बजेदेखि 8 बजेसम्म र साँझ 4 बजेदेखि 8 बजेसम्म वायु प्रदूषणको मात्रा अत्याधिक देखिने गरेको छ भने दिउँसो प्रदूषणमा केही कमी आउने गरेको अध्ययनले देखाएको छ। वायु प्रदूषणका कारण नेपालमा मात्रै वर्षेनी 10,000 मानिसले ज्यान गुमाउने गरेका छन्। प्रदूषणकै कारण 72% मुटु रोग लाग्ने गरेको छ। कपडाको मास्कले छेक्न नसक्ने काठमाडौँ उपत्यकाको प्रदूषणले फोक्सो, मुटु रोग तथा दमको समस्या बढाउने गरेको अध्ययनमा संलग्न चिकित्सकहरूले बताएका छन्।
PM 2.5 भन्दा तलको पार्टिकुलेट म्याटरहरू भएको प्रदूषणले चाहिँ स्वास्थ्यमा गम्भीर असर गर्छ, किनभने यो फोक्सोमा छिर्ने र रक्त सञ्चारमा जाने भएको हुनाले चाहिँ मुटुको रोगहरू, खास गरी यो अहिले हृदयघात हुनेदेखि लिएर मुटुसँग सम्बन्धित अब उच्च रक्तचाप जस्ता समस्याहरू चाहिँ बढ्छ।
काठमाडौँको हावाको प्रदूषणको मात्रा बढ्न थालेसँगै जनस्वास्थ्यमा समेत गम्भीर असर देखिन थालेको छ।
धुवाँ धुलो बच्चाहरूलाई अनि अब यहाँ सर्वसाधारणहरूलाई सबैलाई निकै असर पारेको छ। धुलोले अब फोक्सो यताउति सबै अब रोगहरू आएको छ।
राजधानीमा प्रदूषण अझ बढ्न सक्ने भएकाले सतर्कता अपनाउन विज्ञहरूको सुझाव छ। हरियो बोट बिरुवा भएको स्थानमा प्रदूषण कम हुने भएकाले कार्यालय, बस्ने कोठा तथा सडकमा बोट बिरुवा लगाएर हरियाली बढाउन सके निसासिदो प्रदूषणबाट केही भए पनि जोगिन सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा युवराज आचार्य, काठमाडौँ।
अब जनताको आवाज। आज हामीले सहरी प्रदूषण कम गर्न के गर्नु पर्ला भनेर काठमाडौँ, नेपालगञ्ज, वीरगञ्ज र विराटनगरका सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
मुख्य जिम्मेवार त हामी आफै पनि हुन्छौँ होइन। हामीले आफूले गरेको फोहोर मात्रै आफूले व्यवस्थापन गर्न सक्यो भने धेरै फोहोर हट्छ, प्रदूषण धेरै कुरो हट्छ।
कुन तर्फबाट हामीले देशमा पोल्युसन कम गर्न सक्छौँ त्यसतर्फ जानु पर्यो।
खाएर यतिकै फालिदिइराखेका हुन्छौँ, त्योभन्दा आफ्नो ब्यागमा हालेर राख्नु अथवा केही गर्नु, तर त्यतिकै आफू नै केयरलेस हुनु हुँदैन।
प्राइभेट भेहिकलहरू चाहिँ अलिकति घटाइदिने अनि पब्लिक भेहिकलहरू जुन छ नि तिनीहरू चाहिँ रिप्लेस गरिदिने कि सबै यस्तो थोत्रो छ।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा राष्ट्रिय मान्यता प्राप्त दलको संख्या र चुनावमा दलहरूले गरेको प्रतिबद्धता कार्यान्वयन लगायतका विषयले बढी चर्चा पाए। चुनावमा दलहरूले गरेको प्रतिबद्धता पूरा हुनुपर्ने भन्दै कैलाश पनेरू फेसबुकमा लेख्नुहुन्छ, दलहरूले चुनाव ताका गरेका नारा र प्रतिबद्धता भोट माग्नका लागि मात्रै सीमित नहुन्। राजनीतिप्रतिको बढ्दो वितृष्णा कम गर्न जनता समक्ष गरेका बाचा पूरा नभए जनताले परिवर्तन र राजनैतिक इमानको अनुभूति गर्न पाउने छैनन्। राजनैतिक पार्टीहरूको संख्या सीमित हुनुपर्ने भन्दै दिनेश आचार्य ट्वीट गर्नुहुन्छ, चुनावसम्म 42वटा पार्टी थिए, चुनावले 5वटामा झारिदियो। अब एमाले र माओवादीले मर्ज हुने घोषणा गरिसकेका छन्। त्यसपछि मधेस केन्द्रित दुई पार्टीको पनि मर्ज होस्, जम्मा 3वटा पार्टी मात्रै होस् मुलुकमा। यस्तै नवराज पन्तको ट्वीट छ, अहिले ठूला पूर्वाधार विकासको धेरै बहस चलेको छ, तर स्वतस्फूर्त सामुदायिक विकासले मात्रै सर्वाङ्गीण विकास हुने हो। अहिलेको टोलटोलको ठेकेदारी विकासलाई कसरी अन्त्य गर्ने भन्ने बहस चलेको छैन। र अन्त्यमा रत्न श्रेष्ठले ताप्लेजुङको पाथिभराबाट देखिएको सुन्दर तस्बिरहरू फेसबुकमा पोस्ट गर्नुभएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले एसीसी अन्डर 16 इर्स्टन रिजन क्रिकेट प्रतियोगिताको सेमीफाइनलमा मलेसियासँग प्रतिस्पर्धा गर्ने भएको छ। थाइल्यान्डको बैंकक स्थित टेर्थाई क्रिकेट मैदानमा हुने खेल नेपाली समयअनुसार बिहान 8:15 बजेबाट हुनेछ। नेपाल समूह 1 को विजेता हो भने मलेसिया समूह बी को उपविजेता हुँदै अन्तिम चारमा प्रवेश गरेको हो। समूह चरणमा अपराजित रहेको नेपालले थाइल्यान्डलाई 133 रनले र हङकङलाई 4 विकेटले पराजित गरेको थियो। यस्तै समूहको अन्तिम खेलमा नेपालले म्यानमारलाई 337 रनको भारी अन्तरले हराउँदै समूह विजेता बनेको हो। समूह बीमा रहेको मलेसिया पहिलो खेलमा सिंगापुरसँग 29 रनले पराजित हुँदा दोस्रो खेलमा चीनलाई 4 विकेटले हराएको थियो। समूहको अन्तिम खेलमा मलेसियाले भुटानलाई 171 रनले हराएको थियो। यसअघि सन् 2014मा भएको एसीसी अन्डर 16 प्रिमियरमा नेपालले मलेसियालाई 32 रनले हराउँदै उपाधि जितेको थियो। अर्को सेमिफाइनल खेल सिंगापुर र हङकङ बीच हुनेछ। राजधानीमा जारी त्रिकोणात्मक व्हीलचेयर अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि नेपाल र बंगलादेश बीच भोलि प्रतिस्पर्धा हुने भएको छ। किर्तिपुर क्रिकेट मैदानमा आज भएको खेलमा नेपालले भारतलाई 65 रनले हराउँदै फाइनलमा स्थान बनायो भने पहिलो खेलमा नेपालसँग पराजित भएको बंगलादेशले पनि भारतलाई 6 विकेटले पाखा लगाउँदै उपाधि नजिक पुगेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको भारतले 20 ओभरमा 7 विकेट गुमाउँदै 162 रन बनायो। उसका लागि सौरभ मलिकले 62 तथा ललित पाठकले 37 रन बनाए। यस्तै रमेश सर्तापीले 16 र कमलाकर करामीले 15 रन जोडे। जवाफमा बंगलादेशले 17 ओभर 1 बलमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। बंगलादेशको जितमा मोहम्मद मोहसिनले अभिजित 43 रन बनाए भने मोहम्मद मिथुले 25 रनको योगदान गरे। यस्तै अर्को खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 14 ओभरमा झारिएको खेलमा 4 विकेट गुमाउँदै 141 रन बनायो। नेपालका लागि नवीन राईले अभिजित 50 रन बनाए भने विपिन पौडेलले 25 र राजु गुरुङले 23 रन जोडे। जवाफमा भारत 14 ओभरमा 7 विकेट गुमाउँदा मात्र 86 रनमा रोकियो। उसका लागि सौरभ मलिकले 25 रन बनाउँदा अरू खेलाडीले खासै राम्रो खेल्न सकेनन्। नेपालका लागि हेमबहादुर श्रेष्ठ र विष्णु कटुवालले 2-2 विकेट लिए। व्हीलचेयर क्रिकेट खेल्ने विश्वका 4 मुलुकभित्र नेपाल पनि पर्छ। सरकार र क्रिकेटका सम्बन्धित निकायले यस खेलको प्रबन्धनमा खासै चासो नदेखाए पनि व्हीलचेयर क्रिकेटप्रति चारै मुलुकमा अपाङ्गता भएका व्यक्तिहरूको आकर्षण भने बढ्दो छ।
नेपालमा व्हीलचेयर क्रिकेट खेलको आरम्भ भएको 2.5 वर्ष भयो। भारत, पाकिस्तान र बंगलादेशमा जस्तै नेपालमा पनि व्हीलचेयर क्रिकेट खेल्ने खेलाडी बढिरहेका छन्। तर विडम्बना, चारै देशमा यो खेललाई न सरकारले प्राथमिकतामा राखेको छ न त सम्बन्धित क्रिकेट निकायले नै मान्यता दिएको छ।
I mean, we are doing for country, we are paying for country. I mean, whatever we are doing right now is on the basis of on ourselves. Not, I mean, some companies there and some NGOs will support us, but not particularly the government is carrying out.
नेपालमा पहिलो पटक आयोजना भएको व्हीलचेयर अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपालसँगै भारत र बंगलादेशले सहभागिता जनाए। नेपाली टीमका खेलाडी हिमाल अर्याल खेलकुदले अपाङ्गता भएका व्यक्तिमा सकारात्मक सोचको विकास गर्ने बताउँछन्।
यो गेमले गर्दा कस्तो छ भने क्रिकेटमा हरेक सेक्टरका जो भन्ने हो भने अहिले क्लब क्लबको खेलाडीहरू सिलेक्सन गरेर छनौट गरिएको छ। यसले गर्दा के छ भन्दा भोलि बिहान अपाङ्गता भएका व्यक्ति पनि खेल्न सक्छन् है, एउटा राष्ट्रको झन्डा फहराउन सक्छन् भन्ने सोचले गर्दाखेरि सबै प्लेयरहरू यति मनोबल उच्चका साथ खेलिरहेछन् हैन।
आर्मीका जागिरे हिमाल द्वन्द्वमा नपर्दा भारत्तोलनका राम्रा खेलाडी थिए। उनले नेपालको प्रतिनिधित्व गरेर Guangzhou Asian Games, Malaysian Open भारत्तोलन लगायत आधा दर्जन प्रतियोगितामा सहभागिता जनाएका थिए। तर शारीरिक रूपमा अपाङ्ग भएपछि उनको बाटो फेरियो। निकै चुनौतीका बीच उनले आफूलाई पुनः खेलकुदमा सामेल गराए। व्हीलचेयर बास्केटबलका कप्तान रहेका हिमाल व्हीलचेयर क्रिकेटमा पनि कप्तानको भूमिकामा छन्। उनले खेलको विकासमा पूर्वाधारको अभाव बाधक रहेको बताए।
तलब र भत्तामा भन्दा पनि अपाङ्गता भएका व्यक्तिहरू ग्राउन्डमा आउने वातावरणै छैन, अपाङ्ग मैत्रीपूर्ण बाटोघाटो छैन। त्यसमाथि अब नेपालको स्थितिमा हेर्ने हो भने यही काठमाडौँ भ्यालीमा दुईटा क्रिकेट मैदान भन्दा छैनन् हैन। अब यहाँ एबलले अब ट्रेनिङ गर्न छोडेर हामीलाई चाहिँ दिँदैनन् हैन। योभन्दा अगाडि भन्ने भने जोरपाटीको एउटा सानो कचौरा जस्तो ठाउँमा पनि खेल्यो, सिफलको धुलामे चौरमा पनि खेलेर योभन्दा अगाडि आगरामा उपस्थित भएको थियो हाम्रो प्लेयरहरू। अब यसरी रेगुलर ट्रेनिङ र स्रोत साधन, अब त्यसमाथि अब डाइटिङका कुराहरू मात्र धेरै पर्दैन थिएन, आउन जानलाई ट्रान्सपोर्टेसन कुराहरू र डाइटिङ मात्र भयो भने नेपाली प्लेयर अझै बढी खेल्न सक्थे।
व्यक्तिगत र निजी संस्थाको सहयोगमा व्हीलचेयर क्रिकेटका खेलाडीले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याएका छन्। तर सरकारले प्राथमिकतामा नराख्दा व्हीलचेयरका खेलाडीले पूर्वाधार र आर्थिक सहायता दुवै पाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ खेलकुद ब्युरोको रिपोर्ट।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। अब हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै इसाईहरूको परम्परागत पर्व क्रिसमस नजिकै जाँदा डेनमार्कको कोपेनहेगनका नहरहरूमा विशेष सजावटसहित आयोजना गरिएको कायाकिङ प्रतियोगिताका केही दृश्य देखाउँदैछौँ। हाम्रो अर्को समाचार अब राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।